रवि लामिछाने।
केपी ओलीको पनि 10 बाउ केपी ओली गफाडी क्या, बोलीको त उसको कुनै केही ठेगानै नभएको होइन।
हजुर,
उहाँ जतिको फ्यातफ्याती गलेको कुहेको त मान्छे अरू कोही पनि छैन यो नेपालमै। पदीय लोभको लालची व्यक्ति, लोभी व्यक्ति होइन, उहाँको जिन्दगी बर्बादै भएको छ कि।
हस्। बालेन शाह।
बालेन शाह चाहिँ अब सबै बुढादेखिको होइन, युवा बुढा सबैले मन पराएको व्यक्ति, तर ठ्याक्कै यही गर्छु भन्ने एउटा निश्चित हुन्छ नि गन्तव्य चाहिँ नभएको जस्तो लाग्छ है। 8 कक्षा फेल भएको मान्छे होइन, झापाको 15-20 हजार मत ल्याएर 8 कक्षा फेल भएको व्यक्ति देशको दुई तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो, हो कि नै त? यो 8 कक्षा फेल भएको व्यक्तिले देशको प्रधानमन्त्री भएर कसरी चलाउँछ? 10 कक्षा फेल भएको व्यक्ति शिक्षा मन्त्री छ, 9 कक्षा फेल भएको व्यक्ति अर्थमन्त्री भएको छ है, अर्थको हिसाब किताब उसले राखेको छ। भनेपछि 9 कक्षा फेल भएको व्यक्तिले अर्थतन्त्र चलाउन सक्छ त? सक्दैन नि। मेरो बाजे पनि नेपाली काङ्ग्रेस, मेरो बाउ पनि नेपाली काङ्ग्रेस, मेरो दाजुहरू पनि नेपाली काङ्ग्रेस। मेरो बाजेले जहाँ भोट लाउनु भन्यो मेरो बाउले पनि त्यहीँ भोट लाउँदै आउनुभयो होइन। मेरो बाउले जहाँ भोट ला भन्नुभयो मेरो दाइले पनि त्यहीँ भोट लाउँदै आउनुभयो। भनेपछि अबको जेनेरेसन उल्टो छ क्या, अपोजिट छ। उनीहरूको माइन्ड त्यो उनीहरू पहिलाकोसँग कम्पेयर गरेर मिल्दैन। अहिले उहाँ विदेशमा बसेको छोराछोरीले पनि फल्ना ठाउँमा भोट दिनुहोस् भनेको छ, हो कि नभन्नुहोस् त? भनेपछि जनताहरूले के चाहेको छ त?
नमस्ते, कार्यक्रम विशेष सन्देशमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो हाम्रो छैटौँ एपिसोड हो। तपाईँहरूको अस्ति महाधिवेशन, नेपाल समाजवादी पार्टीको पहिलो महाधिवेशन भयो। त्यो महाधिवेशनमा तपाईँ केन्द्रीय समितिमा निर्वाचित पनि हुनुभयो।
हजुर,
तपाईँको राजनीतिक जर्नी चाहिँ कहाँबाट सुरु भयो?
मेरो राजनीतिक जर्नी चाहिँ मैले चाहिँ सुनेको कि रे होइन, मेरो दुवैतर्फको बाजेहरू चाहिँ ऊ बेलामा चाहिँ अब यस्तो यो चुनाव हुने चलन थिएन होइन, अनि जनताले नै चुनेको चाहिँ प्रधान हुनुहुन्थ्यो रे होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ मेरो बाउ पनि म सानो छँदाखेरि नै नेपाली काङ्ग्रेसमा सक्रिय हुनुहुन्थ्यो।
हजुर
त्यस पछाडि त्यसको निरन्तरता अहिले स्टिल now मेरो दाई हुनुहुन्छ होइन।
हजुर हजुर
अनि मेरो राजनीतिक जर्नी चाहिँ अब म नजन्मदै होइन, जन्मजातै सुरु भएको हो।
हजुर
र मैले चाहिँ अब त्यति मात्रले चाहिँ नपुग्दो रहेछ भनेर मेरो जब चेतना चाहिँ आएको चाहिँ I think यो मोर देन 25 इयर्स जति भयो। म चाहिँ यो डाक्टर बाबुराम भट्टराईले निर्माण गरेको डाक्टर बाबुराम भट्टराईको समूहमा आबद्ध भएको चाहिँ त्यति भयो।
हजुर हजुर
अनि म फेरि प्रवासमा पनि म लामो समय बसेँ युएमा, अनि प्रवासमा पनि म भातृ सङ्गठनहरूमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएँ र त्यहाँ पनि म यो तत्कालीन अवस्थामा को चाहिँ फोरम नेपाल के थियो जनता समाजवादी फोरममा चाहिँ म त्यहाँको महासचिव पनि थिएँ र प्लस म नेपाल मगर सङ्घको चाहिँ 2 कार्यकालको चाहिँ अध्यक्ष पनि हुँ।
हजुर हजुर। ए, अनि यो राजनीति कहाँसम्म लाने विचार छ?
हजुर हजुर
राज्यलाई रूपान्तरण गर्नुको निम्ति र राज्य निर्माण गर्नुको निम्ति म सक्षम छु जस्तो, मेरो पार्टी सक्षम छु जस्तो लाग्छ कि लाग्दैन?
हजुर, एकदम 100%, 100मा अझ पनि अरू नथप्न नम्बर मिल्ने भए चाहिँ बढी नै दिन्थ्यो होला।
हजुर
एकदमै यही हाम्रो नेपाल समाजवादी पार्टीले मात्रै देशमा चाहिँ निर्माण गर्छ, देशमा चाहिँ विकास गर्छ। यो पार्टी चाहिँ अरूभन्दा भिन्न छ, यो चाहिँ वैकल्पिक छ होइन।
हजुर।
यो पार्टीले चाहिँ कहाँसम्म पुग्छ भन्दा पनि यो त अब पार्टी भनेको त ट्रेन्ड हो नि त। ट्रेनले त अब यो सुरुवात गरिसकेपछि त अब गन्तव्यमा त पुगेरै छाड्छ, यसमा कुनै there is no doubt.
तपाईँहरूले यो दाबी गरिरहँदाखेरि पार्टी निर्माण हुन्छ र हामी राज्य रूपान्तरण गर्छौँ, समाजलाई निर्माण गर्छौँ भनेर बाबुराम भट्टराईले 2072 सालमा पार्टी फुटाउनुभयो।
हजुर हजुर
संविधान सभा, संविधान जब घोषणा भयो त्यसपछि चाहिँ उहाँले पार्टी फुटाएर हामी फरक तरिकाले जान्छौँ र समाजलाई निर्माण गर्छौँ भनेर तपाईँहरू लाग्नुभयो।
हजुर हजुर
तपाईँहरूले दाबी गरिरहँदाखेरि पार्टी त निर्माण हुनुभन्दा त्यो 72 सालमा जति ठुलो आकारको चाहिँ निर्माण भएको थियो नयाँ शक्ति, त्यसपछि बढ्ने होइन, त्यो त घट्ने सङ्ख्या।
हजुर
मैले यही प्रश्न अरूलाई पनि गरेको थिएँ, यो घट्ने सङ्ख्या छ क्या तिनीहरूको।
हजुर,
जस्तै 100बाट 101 हुनुपर्ने हो, तर 100बाट 99 हुँदै गएको छ।
होइन,
पार्टी पार्टीलाई तपाईँहरूले कसरी रूपान्तरण गर्नुहुन्छ?
अब यस्तो हो, हजुरले भन्नुभएको कुरा ठिकै हो होइन। हाम्रो नयाँ शक्ति पहिलो चरणमा चाहिँ हाम्रो घोषणा हुँदाखेरि I think यही रङ्गशालामा हो, मोर देन 1 लाखभन्दा पनि अब सङ्ख्यात्मक हिसाबले धेरै नै थियो होइन। त्यसको त्यो गुणात्मक तरिकाबाट अझै बढेर जानुपर्ने हो। बिचमा अब यस्तो भयो नि त, अब यो लाइफ भनेको त कस्तो भने एउटा प्रयोगशाला हो क्या। अब हामीले चाहिँ अझ राम्रो हुन्छ कि भनेर विचार मिले जस्तो गर्नुभयो, अरू पार्टीहरू पनि, अरू पार्टीको मान्छेहरू पनि आउनुभयो, तर उहाँहरू त सीमित अब लोभको भरमा आउनु भएको रहेछ, पदको भरमा आउनु भएको रहेछ, अनि उहाँहरूबाट धोका बिचमा भएकै हो। तर अब अहिलेको यो प्रथम हाम्रो नेसपा नयाँ शक्तिको प्रथम ऐतिहासिक महाधिवेशनपछि त हजुरले त्यो झरेको मात्रै देख्नुहुन्न, अब चढ्ने मात्रै क्रम छ। किन भन्दाखेरि यो अरू पार्टीभन्दा नितान्तै देशको लागि र जनताको लागि वैकल्पिक छ। यो पार्टीको विकल्पै छैन, जनताले अहिले विकल्प खोजिरहेको छ। जस्तै पुरानो पार्टीहरूबाट जनताहरू वाक्क दिक्क प्याक्क भएर बसेको छ होइन। अनि अहिले नयाँ पार्टी भन्नेहरूको पनि अब स्वरूप नाम मात्रै फरक हो, काम त उही भयो होइन। भनेपछि अब जनताको लागि निकास के, देशको लागि निकास के भन्न त यहाँ नै आउनुपर्छ क्या। फेरि अन्ततोगतो नेपाल समाजवादी पार्टीमा नै आउनुपर्छ। भनेपछि यो पार्टी अब त्यो बिचमा अलिकति त्यस्तो भएको हो होइन, सङ्ख्यात्मक हिसाबमा पहिला ठुलो थियो अनि पछिबाट फेरि अलिकति सानो भएको हो। तर अब अस्ति भएको हाम्रो माघ, यही गत माघ 27, 28, 29देखि लगातार 5 दिनमा सकिएको हाम्रो महाधिवेशनबाट चाहिँ अब झर्ने क्रम चाहिँ रोकियो, टोटली रोकियो। अब चढ्ने क्रम मात्रै बाँकी छ।
पार्टी 72 सालमा पार्टी निर्माण भइसकेपछि जति नेताहरू थियो होइन, त्यो चाहिँ पौडेलहरू, के पौडेल, त्यो पौडेलहरू लगायतका साथीहरू, राईमाझीको को को साथीहरू चाहिँ उहाँहरू माओवादीमै फर्किनु भयो होइन।
हजुर हजुर जानुभयो,
त्यसपछि पनि फेरि पार्टी एकता गर्दै अलिक पार्टी रूपान्तरण भएको थियो।
हो
उपेन्द्र यादव कोही कोहीसँग चाहिँ जोडिनु भएपछि पार्टी अलिक रूपान्तरण हो कि भन्ने भएको थियो, तपाईँहरूलाई पनि त्यो आश लागेको थियो होला।
जोडिनु भयो, अशोक राईसँग पनि जोडियो, हो
त्यसपछि फेरि पार्टी फुट्यो, फेरि अहिले पनि गङ्गानारायण श्रेष्ठ, महेन्द्र यादवहरूले पार्टी फुटाएर पार्टी त झन् जीर्ण अवस्थामा छ होइन।
हजुर
तपाईँहरू त अझै ठोक्का गर्दै हुनुहुन्छ, हामी सबैभन्दा राम्रो हौँ, हामी सबैभन्दा अब्बल हौँ, हामी नै यो देश बनाउँछौँ भनेर अझै ठोक्का गर्दै हुनुहुन्छ।
एकदमै।
यसको मूलभूत आधारहरू तपाईँहरूको यो जादुमय आधारहरू के हो?
अब यस्तो छ हेर्नुहोस् है, अब मैले अघि पनि हजुरलाई मैले भनिसकेँ, पार्टी भनेको त ट्रेन हो कि। अब ट्रेन चलिरहन्छ, त्यहाँ झर्ने चढ्ने भइराख्नु भयो।
हजुर।
अनि यहाँले जति पनि यो गङ्गानारायण श्रेष्ठको कुराहरू गर्नुभयो, महेन्द्र यादवहरूको कुराहरू गर्नुभयो, अरू अरू जति पनि कुराहरू गर्नुभयो नि त होइन, उहाँहरू देश विकासको लागि जानुभएको होइन नि त, उहाँहरू त आफ्नो क्षणिक पदको लागि, लोभको लागि जानुभएको हो नि त। अनि फेरि जब हाम्रो पार्टीलाई धोका दिएर उहाँहरू जानुभयो नि त, उहाँहरूको अवस्था अहिले के छ? उहाँहरूको अवस्था के छ? हाम्रो पार्टीबाट पनि उहाँहरू निस्किनु भयो होइन, अनि अर्को पार्टीमा ले पनि उहाँहरूलाई ठाउँ दिनु भएन भनेपछि त उहाँहरूको जिन्दगी त अहिले त एउटा हिन्दीमा उखान छ नि, भनाइ छ कि के कहावत छ भने धोबीको कुत्ता घरको न घाटको। उहाँहरूको अवस्था त त्यो छ। मान्छे जन्मेपछि मान्छे निश्चित मर्छ क्या, मर्नुपर्छ होइन। तर अब कोही कोही मान्छेहरू चाहिँ के हुन्छ भने अब कुनै रोग लागेर बिच बिचमा पनि मरिरहेको हुन्छ, अकालमै पनि मृत्यु भएको हुन्छ होइन। भनेपछि पार्टी पनि त्यस्तै हो नि, पार्टीमा आउने मान्छेहरू पनि त्यस्तै नै हो। तर हामी चाहिँ पार्टीमा हाम्रो त्यो जादुमय अब कला भनौँ अथवा जादुमय भिजन भनेको चाहिँ के हो भने यो देशमा चाहिँ राजनीतिक परिवर्तन भए पनि होइन, राजनीतिक परिवर्तन भए पनि आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, अनि जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय समस्या त जहीँको तहीँ छ नि त। त्यो समस्याहरू चाहिँ पुरानो पार्टी पुरानो दलहरूबाट भएन है, होइन, भएन। अब यसको निकास के त भन्दाखेरि, यसको निकास के त भन्दाखेरि हाम्रै पार्टी हो। त्यो कसरी भन्नुहुन्छ भने त्यो चाहिँ वैकल्पिक तरिकाबाट जानु पर्यो। त्यो वैकल्पिक तरिका भनेको चाहिँ के भन्दाखेरि नीतिमा वैकल्पिक होइन, कार्यक्रममा वैकल्पिक, कार्यदिशामा वैकल्पिक, हजुरको त्यो चरित्रमा वैकल्पिक होइन, हरेक कुरामा वैकल्पिक हुनु पर्यो। अनि मात्रै यो देशले चाहिँ निकास पाउँछ, जनताले निकास पाउँछ। त्यो भनेको कस्तो भन्नाले अस्ति हजुरको यो प्रथम महाधिवेशनमा हेर्नुभयो होला, नेपालकै इतिहासमा पहिलोचोटि अब एउटा अरू पार्टीमा के हुन्छ, महाधिवेशनको एउटा नाम मात्रै हुन्छ, त्यहाँ त्यो अध्यक्ष भइसकेपछि त्यसको ठाउँमा उहाँको ठाउँमा उभिने मान्छेहरू कोही कसैले पनि प्रतिस्पर्धा गर्दैन। जस्तै अब डाक्टर बाबुराम भट्टराईको ठाउँमा आफ्नै प्रतिस्पर्धी विद्यार्थी नेता नेत्र चापागाई होइन, उहाँ उठ्नुभयो भनेपछि अर्को उपाध्यक्षमा नेपालकै इतिहासमा पहिलोचोटि समावेशी तरिकाबाट जस्तै अब यो जनजातिको क्लस्टरबाट जनजाति उपाध्यक्ष, अनि त्यस पछाडि खस आर्यको कोटाबाट खस आर्यको क्लस्टरबाट खस आर्य उपाध्यक्ष होइन, त्यस पछाडि अरू मधेसी क्लस्टरबाट मधेसी क्लस्टर हुनुभयो भनेपछि फेरि अर्को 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 ऐतिहासिक रेकर्ड चाहिँ के हो भने नेपालमा हामीले त सुनेको मात्रै थियौँ नि त होइन, विदेशबाट विदेशीहरूले, विदेशमा बस्ने नेपालीहरूले पनि भोट दिन पाउने त्यो सिस्टम पनि हाम्रै प्रथम महाधिवेशनबाट लागू भएको छ। उहाँहरूले पनि भोट दिनुभयो। अनि नो भोट सिस्टम, हजुरले मलाई मन पराउनु भएन, अर्को व्यक्तिलाई पनि मन पराउनु भएन भने हजुरले भोट नदिन पनि पाउन सक्नुहुन्छ कि होइन, त्यो व्यवस्था भयो। त्यो व्यवस्था अनि त्यस पछाडि महिलाहरूको सम्बन्धमा 33% कोटा होइन, त्यस पछाडि त्यो भित्र पनि युवा 40 वर्षभन्दा मुनिको युवाहरूलाई 20% युवाहरू उठ्न पाउने, 20% युवा, त्यो 20% युवाभित्र पनि 20% महिला भनेपछि त सबै त्यो महिलाहरू बिचमा अब आदिवासी जनजाति महिलाहरूभित्र पनि अब छानिएर होइन सिलेक्टेड भएर एउटा सक्षम महिला आउने भयो। जनजाति महिलाहरूको पनि एउटा क्राइट एरिया हुन्छ नि, एउटा क्राइट एजमा चाहिँ उनीहरूले के अरे प्रतिस्पर्धा गरेर एउटा सक्षम महिलाहरू आउने भयो। पुरुषको तुलना पनि त्यही छ, युवाहरूमा पनि त्यही छ, जनजातिमा पनि त्यही छ, खसारेमा पनि त्यही छ। भनेपछि यसरी समुन्नत सबैलाई ओगटेको एउटा नीति सिद्धान्त बोकेको पार्टी, अनि त्यो जादुमय हुँदैन त, त्यो त जादुमय छडी, त्यो त मेन मेरुदण्डै भइहाल्यो नि त। त्यही चाहेको छ त जनताले।
यो निरन्तर लागू हुन्छ कि? तपाईँहरूले अस्ति 23 वर्षको एउटा अमित खनाल होइन, अमित खनाल उहाँलाई पनि केन्द्रीय सदस्य निर्वाचित गर्नुभयो।
अमित खनाल, हजुर
यो चाहिँ पार्टीलाई रूपान्तरण गर्नुकै निम्ति हो कि यो चाहिँ देखाउने दाँत मात्रै हो?
हजुर हजुर, एकदमै पार्टीलाई रूपान्तरण गर्नकै लागि अरूले देखाउने दाँत गर्छ होइन। मैले अघि पनि भनिसकेँ नि त, अरू अरू पार्टीहरूको महाधिवेशनमा चाहिँ मैले के देखेको छु भने स्वतन्त्र ढङ्गले उठ्न पाउँदैन क्या। जस्तै अब हजुरको वरिपरि कोही मान्छे छ भने उसैलाई नै अगाडि नाम टिपिसकेको हुनुहुन्छ अनि यो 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 भनेर मिलाइराखेको हुन्छ। त्यही भएर अधिकांश अरू अरू पार्टीहरूको महाधिवेशनमा चाहिँ जहिले पनि लडाइँ हुने, झगडा हुने होइन, विवाद हुने कारण त्यो पनि हो नि त। हामी चाहिँ एकदम स्वच्छ तरिकाले आउनुहोस्, सबै खुल्ला रूपमा क्या, एकदम लोकतान्त्रिक पद्धतिबाट जाउँ होइन भनेर चाहिँ अब युवाहरूलाई पनि त्यसरी नै, अब अरू सबै महिलाहरूलाई पनि त्यसरी नै गर्नुको मेन कारण त्यो हो नि त। त्यसो भयो भने त सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्गको होइन समुन्नत समूहको समुन्नत समाजवादको निर्माण हुन्छ नि त। त्यसरी त अनि त्यसो भयो भने त अनि अब देश त त्यो अलिकतिको लागि होइन कि अगाडिकै लागि पुरै अब आफ्नो निश्चित ठाउँसम्म नै पुगेरै छाड्छ नि।
तपाईँहरूको चाहिँ पार्टीमा आवाज उठ्यो यो चाहिँ युवाहरूले नेतृत्व गर्नुपर्छ भनेर, तर तपाईँहरूले पनि पार्टीलाई रूपान्तरण गर्न त सकेन। त्यही बाबुरामलाई, त्यही 70 वर्ष कटेकै बुढालाई होइन नेतृत्व हस्तान्तरण गरेर पार्टी निर्माण हुन्छ भनेर तपाईँले फेरि जनताले पत्याउला त?
होइन, यस्तो छ, अब उहाँले त कुनै रिस देह नराखिकन मेरो ठाउँमा आउनुहोस्, कोही एबल हुनुहुन्छ भने म अहिले नै अध्यक्ष पद छोड्न तयार छु।
अब अझै अझै
अरू कुनै पार्टीको नेताले त्यसो भन्छ? उहाँले त त्यसो बारम्बार भनिराख्नु भएको छ। तर के भने उहाँ जति अब उहाँको लेभलमा उहाँको ठाउँमा पुग्नको लागि त हामी परिपक्व हुनु पर्यो नि त, हामी म्याच्योर्ड हुनु पर्यो नि त होइन। हामी अहिले अपरिपक्व, उहाँ जतिको परिपक्व नभइसकेको कारणले गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ हजुर नै भनेर भने हो। त्यो पनि हाम्रो उहाँको मै बन्छु भनेको भए त उहाँ नेत्र चापागाई त उठ्नुहुन्न थियो होला नि त। फेरि त्यो पनि कुरा आउँछ नि त होइन, त्यो हो।
भनेपछि अझै बाबुरामको विकल्प छैन र हामी बाबुरामलाई पाखा लगायो भने हामी पार्टी बनाउन सक्दैनौँ भन्ने हो। तर तपाईँहरूले त्यसो भन्दै गर्दाखेरि पार्टी त 72 सालदेखि अहिले के अरे 81 साल भयो होइन, 81 सालसम्म बाबुरामले पनि त पार्टी त बनाउन त सकेन नि।
होइन होइन, यहाँ सुन्नुहोस् है, जहिले पनि के हुन्छ भने नि उन्नत जातको बिउ थोरै हुन्छ क्या। हाम्रो पार्टी भनेको उन्नत जात बोकेको एउटा बिउ जस्तै हो होइन। त्यसमा चाहिँ मैले अघि पनि भनिसकेँ नि, हजुरले भन्नुभयो 2072 सालमा डाक्टर बाबुराम भट्टराईले माओवादी परित्याग गरिसकेपछि 2073 साल जेठ 30 गते हाम्रो नयाँ शक्ति पार्टी निर्माण भएको हो। त्यहाँदेखिको अहिलेसम्मको सङ्ख्यात्मक हिसाबले त त्यो बेला हेरिकन अहिले धेरै हुनुपर्ने भन्ने कुराहरू हजुरको कुरा एकदम राइट छ, राइट हो होइन। तर के भन्नाले त्यहाँ अब त्यहाँ बिचबिचमा के के भयो त होइन, अघि पनि भनिसकेँ त विभिन्न किसिमको मान्छेहरूले चाहिँ तपाईँहरूको जस्तै विचार हाम्रो पनि हो भनेर हामीलाई झोक्याउनु भयो, अल्मल्याउनु भयो होइन, अल्मल्याउने कोसिस गर्नुभयो। त्यसमा हामी अल्मलिएकै हो, त्यसमा दुई मत छैन। हामीले मात्रै अब ठुलो छ भनेर मैले मात्रै भनेर भन्ने कुरो पनि भएन होइन। तर बिउ चाहिँ उन्नत जातको बिउ बोकिएको हुनाले अब नेपाल अधिराज्यभर छर्ने काम चाहिँ हाम्रो हो होइन। अब हामी छर्छौँ, हामी अब हिजो जे जस्ता गल्ती भए पनि अब त्यो गल्तीहरूमा हामी दोहोऱ्याउने छैनौँ होइन। अनि त्यो उन्नत जातको बिउ चाहिँ अब नेपाल अधिराज्यभर छरेर अब जनता र देशलाई चाहिँ निकास दिने नै हो। यो 2084 सालबाट चाहिँ भनौँ न अब
2084 सालको चुनावमा हामी जित्छौँ भन्ने छ तपाईँहरूलाई।
एकदम एकदम एकदम
त्यो 2084 सालमा चाहिँ हामी अरू पार्टीभन्दा राम्रो हुन्छौँ, अरू पार्टीभन्दा चाहिँ बलियो हुन्छ, धेरै सिट जितेर यो देशलाई रूपान्तरण गर्ने तपाईँहरूको सोच हुनुहुन्छ।
हजुर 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 यहाँ यस्तो छ नि त फेरि कुरा।
त्यो ठ्याक्कै त्योलाई त्यो जित्ने 84 सालमा हामी जित्छौँ, अरूभन्दा हामी एजेन्डामा फरक भन्नुभयो कि हौ, त्यो एजेन्डाहरू के के हो?
हजुर हजुर स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद छ होइन।
हजुर,
यो पार्टीले मात्रै देशको मार्गचित्र बोकेको छ। यो पार्टीले
यो पाँचवटा चाहिँ तपाईँहरूको पार्टीको मार्गदर्शक सिद्धान्त हो अथवा के?
हजुर हजुर यो मेन मेरुदण्ड एजेन्डा भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। अब त्यो भनेको के भने एउटा यो देशलाई एउटा भूगोल बनाएर निर्वाचन क्षेत्र बनाएर होइन सबैले एउटा व्यक्ति चुन्नेमा छान्ने के, जस्तो कि अहिले मैले पहिला अस्ति पनि मैले भनिराखेको थिएँ होइन। अहिले चाहिँ के छ भने अहिलेसम्मको आएको चलन चाहिँ के हो भने अब एउटा डडेलधुराबाट 12-13 हजार भोटले जितेको मान्छे देशको प्रधानमन्त्री हुने होइन, एउटा झापाबाट 20-25 हजार भोटले जितेको मान्छे अब यो देशको प्रधानमन्त्री हुने। अनि त्यसो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि जतिखेर पनि सत्ता पल्टिने क्या होइन। अब 2 महिनामा पल्टिने, 3 महिनामा पल्टिने, 4 महिनामा पल्टिने, 5 महिनामा पल्टिने भयो। त्यसो गर्दाखेरि देशले दुःख पायो हो, जनताले दुःख पायो, जनताको ढाँड भाँचियो क्या। अनि अहिले जनताहरूले के खोजेको छ भने देशमा चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख हुनुपर्छ। त्यसो भयो भने त एउटा मान्छे एउटा पोस्टमा त्यहाँ पुगिसकेपछि त उहाँले त अब मजाले ढुक्कसँगले काम गर्न पायो नि त होइन।
हो,
त्यसो गर्दाखेरि त देशले त निकास पाउँछ, जनताले निकास पाउँछ। त्यो मेन नम्बर 1 त्यो कुरा भयो।
हजुर,
अनि दोस्रो कुरा के हो भन्नाले पूर्ण समानुपातिक संसद होइन। पूर्ण समानुपातिक संसद त्यो कस्तो भन्नुहुन्छ भने अघि पनि मैले भनिसकेँ नि होइन, नेपालमा धेरै राजनीतिक परिवर्तन भयो। परिवर्तन भइसकेपछि पनि तर आर्थिक रूपमा, राजनीतिक रूपमा, जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय समस्याहरू त जहाँको तहीँ छ नि त होइन। त्यो समस्यालाई निराकरण गर्नको लागि त सबै जात, जाति, भाषा, भाषी, क्षेत्र, लिङ्गको सम्मानजनक नेतृत्व नीति निर्माण गर्ने ठाउँमा चाहिँ सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ।
हजुर,
त्यो भनेको कस्तो भन्नाले अब खस आर्य होइन, बाहुन क्षेत्रीहरूको जनसङ्ख्या कति छ त भन्दाखेरि 16% छ भने 16% 16जना सांसद होइन। अनि त्यस पछाडि मगरहरूको जनसङ्ख्या कति छ भन्दाखेरि 7% छ हो, 7जना सांसद होइन। त्यस पछाडि थारूहरूको जनसङ्ख्या कति छ भन्दाखेरि 6% छ हो, 6जना सांसद। भनेपछि यसरी नै सबै जातको होइन, सबै जात जातिको चाहिँ जनसङ्ख्याको आधारमा त्यसरी चाहिँ अब सबै जात जातिको चाहिँ जनसङ्ख्याको आधारमा सम्मानजनक प्रतिनिधित्व भयो भने प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। अहिले त्यो छैन। अहिले तपाईँ देख्नुहुन्छ त त्यो छैन नि त, छ त छैन नि त।
छैन।
अहिले एकल जातको मात्रै वर्चस्व छ, त्यसो हुनु भएन। त्यस्तो भएको कारणले गर्दा नै देशले दुःख पाएको हो, जनताले दुःख पाएको हो। अनि त्यो भयो एक नम्बर। दोस्रो नम्बर त्यो भयो होइन।
तेस्रो नम्बरमा के भन्नु, जनलोकपाल विधेयक। त्यो जनलोकपाल विधेयक भनेको कस्तो भन्नाले अहिले चाहिँ सबै अहिले चाहिँ अख्तियार प्रमुख चाहिँ को हुन्छ भन्दाखेरि पार्टीको झोले कार्यकर्ता हुन्छ हो।
हो
पार्टीको झोले कार्यकर्ताले के गर्छ त भन्दाखेरि उसले आफ्नो घर परिवार बाहेक के पनि देख्दैन, खालि पार्टी जोगाउने, पार्टीको कार्यकर्ता जोगाउने। अहिले हेरिराख्नु भएको छ नि त हजुरले, यहाँ व्हाइट बडी काण्ड छ, यति ओम्नी भुटानी शरणार्थी काण्ड छ, अनि त्यस पछाडि काण्डै काण्ड छ त।
हजुर।
तर काण्डै काण्डलाई तिनीहरूलाई किन समात्न सकिराखेको छैन? समात्छ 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 भनेको छ होइन, तर उही हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो भएको छ हो क्या? ल भन्नुहोस् त, समात्न सकिराखेको छैन नि त। तर एउटा कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्तिलाई त्यहाँ अख्तियार प्रमुख बनाउन सकियो भने त उसलाई त के मतलब भयो त होइन? जसैले हजुरले गल्ती गर्नुहुन्छ भने हजुरलाई समाउँछ, मैले गल्ती गर्छु भने मलाई समाउँछ, उसलाई त कुनै केही त्यहाँ त लेनदेनको कुरा हुँदैन नि त। ऊ त पार्टीमा कुनै पार्टीमा आबद्ध निष्कलङ्क निस्वार्थ तरिकाले उहाँले अब त्यहाँको सेवा गर्नुहुन्छ नि त जनताको, त्यो चाहेको छ है। त्यस पछाडि अर्को भयो विज्ञहरूको मन्त्रीमण्डल। मेन कुरा विज्ञहरूको मन्त्रीमण्डल। जस्तै अहिले हाम्रो नेपालको सिस्टममा के छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ 8 कक्षा फेल भएको मान्छे होइन, झापाको 15-20 हजार मत ल्याएर 8 कक्षा फेल भएको व्यक्ति देशको दुई तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो हो कि नै त? यो 8 कक्षा फेल भएको व्यक्तिले देशको प्रधानमन्त्री भएर कसरी चलाउँछ होइन? एउटा कुरा भयो। त्यस पछाडि शिक्षा मन्त्री, 10 कक्षा फेल भएको व्यक्ति शिक्षा मन्त्री छ, उसले 10 कक्षा फेल भएको छ भने अब शिक्षाको क्षेत्रको कति छ ल भन्नुहोस् न, कस्तो कस्तो हुन्छ त्यो काम उसले गर्न सक्छ त? सक्दैन नि। अनि अर्को कुरो अब यो के अरे 9 कक्षा, यो 9 कक्षा फेल भएको व्यक्ति अर्थमन्त्री भएको छ है, अर्थको हिसाब किताब उसले राखेको छ भनेपछि 9 कक्षा फेल भएको व्यक्तिले अर्थतन्त्र चलाउन सक्छ त? सक्दैन नि। मन्त्रीमण्डल के अरे विज्ञहरूको मन्त्रीमण्डल भनेको चाहिँ के भने राइट म्यान राइट प्लेस हो, राइट म्यान राइट प्लेस। त्यो भनेको चाहिँ के भन्नु भने चाहिँ अब जस्तै हजुर शिक्षा क्षेत्रमा हजुरको शिक्षा हाई लेभलको छ भने शिक्षा मन्त्री बन्नुहोस्। जस्तै हाम्रो महावीर पुन होइन, वैज्ञानिक महावीर पुन, अब उहाँको क्षेत्र भनेको के हो भन्दाखेरि त अब यो उहाँलाई त वैज्ञानिकमा उसको त के हो ठ्याक्कै मैले बिर्सेँ होइन, महावीर पुनलाई त अर्कै उसको जुन उहाँले के गरिराख्नु भएको छ त्यसकै राखिदिने हो नि त होइन। जस्तै अब कुलमान घिसिङलाई, कुलमान घिसिङ जलस्रोत मन्त्री कुलमान घिसिङलाई दिने, जो त्यो ठाउँको लागि विज्ञ छ, जो त्यो ठाउँको लागि एबल छ, जसले डिजर्भ गर्न सक्छ त्यस्तो व्यक्तिलाई मात्रै चुन्ने भनेको हो कि। त्यस्तो व्यवस्था भयो भने त मान्छे फाल्टु अनावश्यक समय लस्ट पनि भएन होइन। अनि त्यस पछाडि जे काम हो त्यो त द्रुत गतिमा जान्छ नि त अगाडि।
यो ल्याउनको निम्ति तपाईँहरूले कार्यकारी राष्ट्रपति प्रणाली भनिरहनु भएको छ पार्टीमा होइन?
हजुर
कार्यकारी राष्ट्रपति नआइकन त यो सम्भव छैन होला है, संसदीय व्यवस्थाले यो त गर्नु सक्दैन होला।
हजुर,
त्यो कार्यकारी राष्ट्रपति प्रणाली ल्याउनको निम्ति तपाईँहरूको पार्टीले के गर्नुहुन्छ? आन्दोलनमा जानुहुन्छ या हामी चाहिँ 84मा चुनाव ल्याएर भोट ल्याएर 2/3 ल्याएर यसलाई हामी के हो त संविधानलाई हामी चेन्ज गर्छौँ, यसलाई चाहिँ हामी के हो त बाबुरामले भन्नुभएको आधी गिलास भरी आधी गिलास के अरे आधी खाली खाली भन्नुभएको थियो होइन?
आधी ग्लास भरि आधी ग्लास हजुर हजुर,
हो, त्यो चाहिँ भरी बनाउनलाई, त्यो गिलासलाई भरी बनाउनको निम्ति र कार्यकारी राष्ट्रपति प्रणाली ल्याउनको निम्ति के गर्नुहुन्छ? आन्दोलनमै जानुहुन्छ कि आन्दोलनबाट मात्रै सम्भव छ भन्ने हो कि हामी चाहिँ 2/3बाट चेन्ज गर्छौँ भन्ने हो, के हो?
त्यस्तो हो नि त। जनता जनार्दन हो। जनता भनेको कसैको गोजीको पैसा होइन नि होइन। अहिलेको जनता र त्यो बेलाको जनतामा धेरै फरक छ क्या। अब पहिलाको जनताहरूमा के भयो के हो, पहिलाको छोराछोरी र अहिलेको छोराछोरीमा फरक छ। हेर्नुहोस्, पहिलाको छोराछोरीले के, बाबुआमाले के भन्थ्यो छोराछोरी पहिला, अहिले मेरै बाजेको कुराहरू गरेँ नि होइन, मेरो बाजे पनि नेपाली काङ्ग्रेस, मेरो बाउ पनि नेपाली काङ्ग्रेस, मेरो दाजुहरू पनि नेपाली काङ्ग्रेस। मेरो बाजेले जहाँ भोट लाउनु भन्यो मेरो बाउले पनि त्यहीँ भोट लाउँदै आउनुभयो होइन। मेरो बाउले जहाँ भोट ला भन्नुभयो मेरो दाइले पनि त्यहीँ भोट लाउँदै आउनुभयो। भनेपछि अबको जेनेरेसन उल्टो छ क्या, अपोजिट छ। उनीहरूको माइन्ड त्यो उनीहरू पहिलाकोसँग कम्पेयर गरेर मिल्दैन। अहिले उहाँ विदेशमा बसेको छोराछोरीले पनि फल्ना ठाउँमा भोट दिनुहोस् भनेको छ, हो कि नभन्नुहोस् त। भनेपछि जनताहरूले के चाहेको छ त होइन, जनताहरूको त
आन्दोलन सम्भव छैन, यो चाहिँ जनमतबाट चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हो।
जनमतबाट पनि जनमत पनि गर्छौँ र राम्रो कुराको आन्दोलन भन्नु नहुने भन्ने कुरो त हुँदै हुँदैन नि होइन र। राम्रो कुराको, सकारात्मक कुराको, जनताको पक्षको कुराको, जनताको हितको कुराको, देशको लागि अगाडि बढ्ने कुरामा त आन्दोलन हुँदैन भन्ने कुरै हुँदैन।
बाबुरामले कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा आन्दोलनको नेतृत्व गर्न सक्छ?
एकदमै सक्छ। डाक्टर बाबुराम भट्टराईले कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको के अरे आन्दोलन गर्न नसकेर अरू कसले सक्छ त, होइन? डाक्टर बाबुराम भट्टराई भनेको कस्तो व्यक्ति हो थाहा छ? यहाँ अस्ति मैले एउटा
होइन, बाबुराम भट्टराई के हो भने उहाँले 2072 सालपछि नै उनले संविधान सभामै कार्यकारी राष्ट्रपति राख्नुपर्छ भन्नुभएको थियो।
हजुर भन्नुभएको, डे वानबाटै भन्नुभएको छ।
त्यो भएर निस्किनु भयो उहाँ। न उहाँले आन्दोलनको नेतृत्व गर्न सक्नुभयो, न चाहिँ उहाँले जनताको मन जित्न सक्नुभयो क्या। त्यसो हुँदाखेरि बाबुराम चाहिँ राजनीतिक रूपमा फेलर व्यक्ति होइन।
होइन, यहाँ सुन्नुहोस् है, यो फेल गराउनु फेरि तपाईँहरू हो कि, तपाईँहरू जस्तो मिडियाकर्मी हो क्या। डाक्टर बाबुराम भट्टराईलाई नेतृत्व गर्न सक्दैन, असक्षम व्यक्ति हो होइन, आन्दोलन गर्न सक्दैन, कार्यकारी राष्ट्रपति प्रमुख आउँदैन भनेर मिडियाबाजी गरेर असफल बनाइदिने व्यक्तिहरू चाहिँ मलाई माफ गर्नु होला होइन, तपाईँहरू नै हो। किनभने तपाईँहरूलाई चाहिँ थाहा छ कि यथार्थ कुरा हजुरहरूलाई थाहा छ होइन, यथार्थ कुरा हजुरहरूले बताइदिनुपर्छ क्या।
अनि मिडियालाई मिडिया
डाक्टर बाबुराम भट्टराई त्यस्तो व्यक्ति होइन। डाक्टर बाबुराम भट्टराईले चाहिँ देश बन्नुपर्छ होइन, बन्छ बन्दैन भन्दा पनि देश जसरी पनि बन्नुपर्छ भनेर आफ्नो आफ्नो व्यक्तिगत लोभ लालचा होइन, व्यक्तिगत खुसी सबै त्यागेर हिँडेको एउटा साधु जस्तो व्यक्ति हो क्या। उहाँले कसको पक्षमा बोलिराख्नु भएको छ त होइन? उहाँले त बिचरा, मलाई यही अचम्म लाग्छ क्या, बिचरा होइन, उहाँ अहिले 70 वर्ष कट्नुभयो, 71 वर्षको हुनुभयो। उहाँले अहिलेसम्मको उहाँको जिन्दगी हेरौँ होइन, उहाँ जस्तो विद्वान व्यक्ति आदि यदि अरू कुनै देशमा भएको भए कतिवटा नोबेल पुरस्कारले पुरस्कृत भइसक्नुहुन्थ्यो होला होइन। अनि त्यस पछाडि अमेरिकामा अरू युरोप कन्ट्रीमा भएको भए दुईचोटि त राष्ट्रपति भइसक्नुहुन्थ्यो होला क्या। त्यो हामीले चिनेर पनि हामीले नचिने जस्तो गरेर भ्रम फैलाउने काम चाहिँ मिडियाहरूबाट पनि भएको हो होइन। यो डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्न सक्दैन भन्ने कुरामा कुनै तुक नै छैन। यो चाहिँ कस्तो भन्नाले यो देश अस्ति मैले अघि पनि भने नि, भर्क साङपाङको एउटा स्ट्याटस हेरेको थिएँ मैले, साह्रै चित्त बुझ्यो क्या त्यो स्ट्याटसलाई शब्द सापट्टि लिएर मैले भन्दैछु। उहाँले के लेख्नु भएको छ भने नेपालमा चाहिँ 30% जनता चाहिँ देश नबने पनि हुन्थ्यो होइन, आफू पनि केही नगर्ने क्या, देश बन्दै नबने पनि हुन्थ्यो। 69% जनता चाहिँ देश बने पनि ठिकै छ होइन, नबने पनि ठिकै छ, 50-50 क्या, 50 हुनुहुन्छ अरे। त्यस पछाडि 1% क्या, 1% जनता चाहिँ देश जसरी पनि बन्छ, बनाउनै पर्छ भनेर हिँडेको छ अरे क्या त्यो खालको जनता। भनेपछि डाक्टर बाबुराम भट्टराईको पछि लागेको व्यक्ति डाक्टर बाबुराम भट्टराई चाहिँ त्यही 1% देश बन्छ बन्छ भनेर नै हिँड्नुभएको व्यक्ति हो होइन, व्यक्ति हो। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ उजागर गरिदिनु पर्यो क्या होइन।
तपाईँहरूले मिडियालाई दोष लाउनुभयो।
हजुर होइन, मिडियाको धर्म पनि हो नि त।
मिडियाको सुन्नु, मिडियाको कारणले गर्दाखेरि बाबुराम नफस्टाएको हो कि उसको के चाहिँ बाबुराम भट्टराईको नेतृत्वमा कमजोर भएर नेतृत्व गर्न नसकेर चाहिँ बाबुराम कमजोर भएको हो।
हजुर यहाँ सुन्नुहोस् है, डाक्टर बाबुराम भट्टराई कसरी अनसक्सेस भयो क्या? कसले बनायो? डाक्टर बाबुराम भट्टराईले बनायो। यो मध्य पूर्वी राजमार्ग होइन, यो कसले बनायो? डाक्टर बाबुराम भट्टराईले बनायो। उहाँको पालामा त बजेटै परेको थिएन क्या, विदाउट बजेट यति काम गर्नु भनेको त not a joke होइन। उहाँले गर्न नसकेको होइन, गर्न त्यही 30% व्यक्ति मैले जो भने नि ऊ चाहिँ देशै नबन्दै हुन्थ्यो होइन, देश अगाडि जान्छ कि भन्ने डरले आरोप लगाएर पछाडि त्यस्तो भएको मात्रै हो। तर अब त्यस्तो हुँदैन।
बाबुराम भट्टराईले केही कामहरू गरे, त्यो हामीले पनि देखेको छौँ, त्यसलाई हामी एकदम चाहिँ सम्मान गर्छौँ बाबुरामको क्षमता र बाबुरामले गरेको कामलाई।
हजुर
त्यसो हुँदाखेरि बाबुरामले यति धेरै काम गर्दा गर्दै पनि जनताले किन पत्याएर मिडियाकै कारणले हो त?
यस्तो हो क्या, मिडियाको कारणले भन्दा पनि मिडियाको कारणले पनि हो, दुःख नमान्नु होला होइन। किनभने अब मिडिया पनि कसको पक्षमा छ त भन्दाखेरि जो सत्तामा छ होइन, जो शक्तिमा छ
तपाईँहरूको भाषामा भन्दाखेरि मिडिया पनि प्रतिगामी पक्षमा भयो भन्ने हो।
होइन, जसले खान पाएको छ, जो चाहिँ अब सत्ताको पक्षमा छ, शक्ति पक्षमा छ, उहाँहरूकै भाषा बोलिदिइराख्नु भएको छ, नत्र भने त त्यो त होइन नि त। डाक्टर बाबुराम भट्टराई फेलर पनि होइन होइन, डाक्टर बाबुराम भट्टराई असक्षम पनि होइन, हो त होइन नि त, त्यो त त्यसरी दास्न मिल्दैन नि त। अनि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा कमी भएको पनि होइन, भएको चाहिँ के हो भने उहाँले नेतृत्व गरिराखेको पार्टीमा चाहिँ लोभी पापी मान्छेहरू आएर देशको लागि होइन आफ्नो लागि आएको मान्छेहरूले चाहिँ अलिकति बिगार्न खोजेको हो। तर अब त्यस्तो हुँदैन, जनता जागिसकेको छ कि
मैले पनि यो प्रथम महाधिवेशन हुनुभन्दा अगाडि घर दैलो 3 महिने घर दैलो कार्यक्रमहरू चलाएँ होइन, हेरेँ। त्यसो गर्दाखेरि जनताहरू चाहिँ मैले अघि पनि भनिसकेँ, पुरानो पार्टीहरूबाट थाकिसकेको, गलिसकेको, अनि त्यस पछाडि अहिले नयाँ पार्टीहरूले पनि उही देखाउने दाँत एउटा होइन, गर्ने काम चाहिँ अर्को भएको उहाँहरूले महसुस गर्नुभयो। र अब चाहिँ अबको विकल्प भनेको चाहिँ जसरी पनि यो देशको लागि चाहिँ डाक्टर बाबुराम भट्टराई नै रहेछ होइन, उहाँले नेतृत्व गरेको पार्टी नै रहेछ भनेर साथ र समर्थन दिने कुराहरू उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ।
हस्, अब कार्यक्रमलाई के अरे प्रश्न अलिकता मोडौँ। के अरे त्यो डाक्टर बाबुराम भट्टराईलाई अस्ति मैले एउटा फेसबुकमा स्ट्याटस पनि देखाएको थिएँ, मिडियाबाजी पनि अलिअलि देखाएको थिएँ। बाउ चाहिँ अध्यक्ष, छोरी चाहिँ उपाध्यक्ष भन्नुभएको थियो। त्यसो हुँदाखेरि यो अलि परिवारवाद जस्तो होइन त्यहाँ देखिन्छ। त्यसो हुँदाखेरि त्यो परिवारवाद भएकै कारणले पनि जनताले नपत्या हो कि यो परिवारवाद भएको चाहिँ हो कि होइन खास?
होइन, केही पनि भएको होइन, त्यस्तो छैन। त्यो देखाउँदाखेरि मैले अघि पनि भनिसकेँ नि होइन, अब देख्नलाई त्यस्तो देखिन्छ होइन, तर भित्र जाँदाखेरि त्यो होइन नि त। अब जस्तै अझ शुशीला एमीलाई त के भनेको छ भने एसियाकै भ्रष्ट महिला पनि भन्ने गरेको सुनिन्छ होइन। उहाँ भनेको अब 2042 सालतिर नै हो, 2042 सालतिर नै आफ्नो हाई एजुकेसनको लागि स्कलरसिप पाएर विभिन्न देशमा पढेर आउनुभएको महिला हो होइन। अनि त्यस पछाडि त्यति मात्रै नभएर उहाँ आर्किटेक्ट इन्जिनियर पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ अब आफ्नो स्वार्थको लागि मात्रै होइन, आफ्नो लागि व्यक्तिगत मात्रै, सुख सहेलको लागि मात्रै मैले बस्छु भन्नुभएको भए यही कोठामा बसेर पनि एउटा यसो एउटा केही होइन नक्साहरू बिल्डिङहरू गरेर पनि महिनाको 50 लाख कमाउने क्षमता भएको महिला हुनुहुन्छ होइन। उहाँसँगको महिलाहरू 67 वर्षको महिलाहरू, हाम्रै आमा बज्यूहरूको कुरा गरौँ न, विभिन्न किसिमको रोगहरू लागेर अब त म त केही गर्नै सक्दिनँ होइन, अब त म त केही गर्नै सक्दै सक्दिनँ भनेर छोराछोरीलाई ताला चाबी दिएर बुझाएर बस्नु भएको छ क्या। भनेपछि उहाँ अहिले एउटा ओठमा लिपस्टिक पनि लाउन नजान्ने मान्छे, एउटा गालामा पाउडर पनि लाउन नजान्ने मान्छे, एसियाकै भ्रष्ट महिला, अनि डाक्टर परिवारवाद भयो भन्छ नि, उहाँलाई त्यो एकदमै नचाहिने आरोपको लागि आरोप लगाएको आरोप मात्रै हो, अरू के पनि होइन। उहाँ आफै क्यापेबल हुनुहुन्छ, उहाँको यो पार्टीमा डे वानबाट नै योगदान छ होइन। अनि उहाँको छोरी बिचरा एमएससीमा एमए भट्टराई होइन, मानुसी एमी भट्टराई, उहाँलाई त प्रायः सबैले उहाँ कस्तो खालको हो, कस्तो खालको चरित्रको व्यक्ति हो भन्ने कुरा त प्रायः सबैलाई थाहा छ।
मानस एमीबाट हजुर।
हिजो भूमिगत कालमा पनि डाक्टर बाबुराम भट्टराई र शुशीला एमीको छोरी भएर नचिन्दाखेरि पनि होइन, अस्मिता सिंह थियो क्यारा नाम, स्कुलको नाम अस्मिता सिंह हुँदाखेरि पनि स्कुल टप हुँदै कलेज टप, टियु टपरै हुनुभयो होइन। त्यो टियु टपर भएको के डाक्टर बाबुराम भट्टराईले नम्बर थपिदिएर नै हो त? उहाँको कुनै योग्यता, उहाँको कुनै शिक्षा, यो कुनै योगदान नभएरै हो त? उहाँको ज्वाइँ पनि बिचरा विद्यार्थी कालबाटै राजनीतिमा लाग्नुभएको मान्छे हो, त्यत्रो पढालेखा मान्छे हो होइन। उहाँको पनि त्यतिकै किसिम आफ्नो योगदान छ कि। अहिले त यहाँ बच्चालाई सुद्धा पनि बाल अध्यक्षमा ल्याउनुहोस् भनेर मिडियाहरूले होइन त्यो फेसबुकहरूमा कमेन्ट गरिराखेको देख्छु कि। अब फर इक्जाम्पल अब म पनि त मेरै कुरा गरौँ न, अब मेरो श्रीमान पनि 2045 सालको गोल्ड मेडलिस्ट हो, बक्सिङको गोल्ड मेडलिस्ट हो, अब सब इन्सपेक्टरको पेन्सनर पनि हुनुहुन्छ होइन। अब म आज जे छु जस्तो छु मेरो श्रीमानकै कारणबाट छु त होइन। मैले यो अब म यो के अरे म कुनै पदमा जानुको लागि, पोजिसनमा जानुको लागि कि मैले श्रीमानसँग डिभोर्सै गर्नुपर्ने हो त? त्यो त होइन नि त। अब मैले पनि अघि पनि भनिसकेँ, मेरो राजनीतिक यात्रा भनेको मोर देन 25 इयर्स भइसक्यो। मेरो पनि पार्टीमा धेरै योगदान छ, लगानी छ होइन। म सक्षम छु, काबिल छु, पढेलेखेको छु होइन। हिजो अस्तिको यो प्रथम ऐतिहासिक महाधिवेशनमा मलाई 420 मत दिएर म हाम्रो जनजाति महिलाको क्लस्टरबाट म अहिले यो केन्द्रीय सदस्यको लागि नवनिर्वाचित भएँ। अनि यो 420 मत पनि मेरो श्रीमानले नै मात्रै मत दिएर म चाहिँ भनौँ न अब यो केन्द्रीय सदस्य भएको हो त होइन। त्यो आरोपको लागि आरोप लगाएको मात्रै हो क्या। यो आरोप लगाउने मान्छेहरू चाहिँ देशै नबनोस् होइन, देश ध्वस्त भए पनि हुन्थ्यो, देश बन्दै नबने पनि हुन्थ्यो भन्ने व्यक्तिहरूले लगाउने आरोप मात्रै हो। यो परिवारवाद भन्ने कुराहरूमा तुक छैन, आफ्नो आफ्नो योगदान ल्याएको हो।
हस् हस्। अब हामी अन्तिममा यो सबैलाई जोड्ने प्रश्न, अहिले राष्ट्रिय मुद्दा बनिरहेको मुकुलुमको मुद्दा, जो त्यहाँ चाहिँ पाथिभारा मुकुलुममा त्यहाँ चाहिँ केबल कार बन्दैछ।
हजुर
त्यो केबल कार चाहिँ बन्नु पर्छ र बन्नु हुँदैन भन्ने पछि बिच विवाद र झगडा पनि भइरहेको छ। अहिले मान्छे कतिको टाउको फुटिरहेछ होइन, कतिको चाहिँ कति जेलमा छन् होइन।
हेरिरहेको छु। हजुर,
त्यसो हुँदाखेरि त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? तपाईँको पार्टी र तपाईँले कसरी लिनुभएको छ? त्यो बन्नु पर्छ भन्ने पक्षमा हो कि बन्नु हुँदैन भन्ने पक्षमा हो?
त्यसको लागि त पार्टीले एउटा एक्ज्याक्टली यही हो भनेर चाहिँ आधिकारिक धारणा ल्याउनु भएको छैन, तर मेरो धारणा भन्नुपर्दाखेरि चाहिँ
अस्ति मैले तपाईँहरूको महासचिवलाई पनि यही प्रश्न राखेको थिएँ।
ए हजुर हजुर
महासचिवले पनि त्यही भन्नुभयो। के भन्नुभयो भने हाम्रो पार्टीको एक्ज्याक्ट धारणा छैन भन्नुभयो।
हो,
भनेपछि यस्तो राष्ट्रिय मुद्दाहरूमा तपाईँहरूले धारणा बनाउनु पर्दैन?
होइन यस्तो हो नि त। अब त्यहाँको भूगोलको कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन, भूगोलको कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ, जनतासँग जोडिएको कुराहरू पनि हुन्छ। तर मैले भन्नुपर्दाखेरि चाहिँ पाथीभारा
हिजो अस्ति 10 गते 11 गते मात्रै तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्नुभयो, त्यो मुकुलुङको बारेमा केही आवाज उठेन, एजेन्डा उठेन?
हजुर त्यहाँ उठ्या, त्यहाँ भएको छैन, त्यहाँ भएको छैन। अनेस्टली भन्नुपर्दा त्यो
भनेपछि तपाईँहरू राष्ट्रिय मुद्दा र जनताको मुद्दाहरूमा त अलिक पछाडि जस्तो देखियो।
होइन होइन, छैनौँ छैनौँ छैनौँ।
त्यो मुद्दालाई एजेन्डा बनाउनु पर्दैन थियो, के लाग्छ?
अब बनाउने मेरो अहिले अहिले सोधिराख्नु भएको मुगलुङ हुनुपर्छ अथवा पाथीभारा हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ गएर विचार गर्नुपर्छ, हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अवलोकन गर्नुपर्छ होइन। त्यहाँ चाहिँ अब के भूगोलले के मागेको छ त होइन, जनताको जनजीविकामा चाहिँ के फरक पर्छ त होइन, त्यहाँको ऐतिहासिक पृष्ठभूमि, हामी त अब पहिचानको पक्षधर हौँ होइन, पहिचानको कुराहरू गर्छौँ होइन। अब पहिला अघि पनि भनिसकेँ होइन, हामी त यहाँ त राष्ट्रपति प्रमुख हुनुपर्छ होइन, कार्यकारी प्रमुख हुनुपर्छ भन्ने पक्षको भएको हुनाले त्यहाँ चाहिँ पाथीभारा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ दर्शन गर्ने ठाउँ हो होइन। यहाँ पनि अहिले भर्खर म आएको थिएँ कि बाटोमा आउँदाखेरि चाहिँ त्यो आज शिवरात्रि हो क्या, शिवरात्रिमा चाहिँ पशुपतिमा यात्रा गर्नु जाँदाखेरि गौशालाबाट लाइन थियो क्या, भनेपछि कति श्रद्धाले गएको छ उहाँहरू क्या, दुःख गरेर जाने पाएको चिजको मजै अर्कै हुन्छ नि होइन। पाथीभारामा जाने भनेको मोज मस्ती गर्नको लागि मात्रै जाने हो त त्यो होइन। यो त परापूर्वकालबाटै मानिआएको चिज हो नि त, सम्मान हो नि त, पूर्वजहरूको सम्मान हो नि त। टाउकोबाट टेकेर जाने हो कि भुइँबाट टेकेर जाने हो भन्दाखेरि त अफकोर्स भुइँबाट टेकेर जाने हो नि त, पाउ पुजेर जाने हो नि त होइन। त्यसमा चाहिँ पाथीभारा चाहिँ मुगलुङमै छोडिदिनुपर्छ, केवल कार्य हुनु हुँदैन भन्ने पक्षमा छु म चाहिँ।
ल, अब हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा हामी ऱ्यापिड फायर खेल्छौँ। त्यो ऱ्यापिड फायरमा चाहिँ हामी केही प्रश्नहरू, कोही व्यक्तिको नाम, कोही संस्थाको नाम लिन्छौँ।
ए हो,
त्यसमा चाहिँ तपाईँले एक लाइनमा चाहिँ तपाईँले आफ्नो आन्सर दिनु पर्ने हुन्छ है त।
ए ए हस्
हामी अब ऱ्यापिड फायर खेलौँ है त, हुन्छ?
हस् ठिकै छ।
हुन्छ। ऱ्यापिड फायरमा एकमा प्रचण्ड, कस्तो व्यक्ति हो प्रचण्ड?
प्रचण्ड भनेको चाहिँ अब म त फ्यातफ्याती कुहेको व्यक्ति भन्छु होइन। त्यो चाहिँ त्यो पनि भन्न पाउने हो कि त्यति मात्रै भनिराख्दा हुने हो?
ठिक छ, एक लाइनमा।
ए हो, फ्यातफ्याती कुहेको, अर्कालाई युज एन्ड थ्रो गर्ने व्यक्ति हो।
हस्। अस्ति तपाईँहरूको महाधिवेशनमा महासचिव उठ्नु भएको थियो जीएस गुरुङ।
जेस गुरु सङ्गठनात्मक क्षमता भएको व्यक्ति, राम्रो सङ्गठन गर्न सक्ने खुबी होइन, धैर्य, सहनशील।
हजुर। हस्। डाक्टर बाबुराम भट्टराई।
नेपालमा भन्ने हो भने सूर्य क्या, सूर्य सूर्य जताततै कुना काप्चा होइन प्रकाश दिने व्यक्ति।
हस्। अहिलेको देशको प्रधानमन्त्री केपी ओली।
उहाँ राम्रो कमेडियन, मलाई त एकदम हाँस उठ्छ उहाँको कुराहरू सुन्दाखेरि होइन। एकदम उहाँ अरू देशको भएको भए एकदम प्रख्यात कमेडियन हुनुहुन्थ्यो होला। त्यही हो।
हस्। हर्क साम्पाङ।
यो देश र माटो सुहाउँदो व्यक्ति,
हस्।
श्रमजीवी
महिला नेत्री रामकुमारी जागरी।
रामकुमारी जागरी।
हजुर हजुर।
उहाँ दिदी चाहिँ एकदमै बोल्ड, प्रखर, अध्ययनशील पनि हुनुहुन्छ होइन। तर बेला बेलामा बोलीको चाहिँ बोल्ने कुराको चाहिँ त्यस कुरामा चाहिँ अडान छैन।
हस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी।
उहाँ महिला हो होइन, महिलालाई सम्मान गर्नुपर्छ, तर उहाँ आफूमा क्षमता भएको महिला होइन।
हस्। कुलमान घिसिङ।
यो 3 करोड जनताको मन मस्तिष्क दिमागमा होइन बस्न सफल उज्यालोको नायक
हस्। महावीर पुन।
महावीर पुन राज्यले नचिनेको होइन, दुःख पाएर बस्नु भएको एउटा वैज्ञानिक, केही यो देशको लागि केही गर्छु, देश बन्छ भनेर निरन्तर खटिरहनु भएको एउटा व्यक्ति, राम्रो मान्छे, 3 करोड नेपालीले नै उहाँलाई माया गर्नुहुन्छ होइन, त्यही हो।
हस्। गङ्गानारायण श्रेष्ठ।
गङ्गानारायण श्रेष्ठ, उहाँ सुरु सुरुमा त मलाई त्यस्तो लागेको थिएन, तर पनि उहाँ चाहिँ कस्तो रहेछ भने एकदमै पदीय लोभको लालची व्यक्ति, लोभी व्यक्ति, अनि उहाँको जिन्दगी बर्बादै भएको छ कि।
श्रेष्ठ, हजुर। हस् हस्। अब बालेन शाह।
बालेन शाह चाहिँ अब सबै बुढादेखिको होइन युवा बुढा सबैले मन पराएको व्यक्ति, तर ठ्याक्कै यही गर्छु भन्ने एउटा निश्चित हुन्छ नि गन्तव्य चाहिँ नभएको जस्तो लाग्छ है।
हस्। अब अन्तमा रवि लामिछाने।
केपी ओलीको पनि 10 बाउ केपी ओली गफाडी क्या, बोलीको त उसको कुनै केही ठेगानै नभएको होइन।
हजुर।
उहाँ जतिको फ्यातफ्याती गलेको कुहेको त मान्छे अरू कोही पनि छैन यो नेपालमै।
हस्। कार्यक्रम विशेष सन्देशमा आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मरिमरि धन्यवाद।